Good morning, Keling Gurung.
Good morning.
Hello everyone, good morning. यहीँ लाउन लागिसक्यो। Good morning from Okhaldhunga Betini. So अहिले चाहिँ हामी बेतिनी गाउँ आइसकेको छौँ हिजो नै। सो आज चाहिँ अब यो बेतिनी गाउँको डाँडा सर घुमेर हामी आज नै फर्किन्छौँ, किनभने हामीसँग धेरै टाइम छैन। हामी चाहिँ सरर भेटघाट गर्ने मात्रै भनेर हिँडेको हो।
के मम्मी पनि जाँदैन?
जाने आउनु डाँडामै रहेछ है तपाईँको चाहिँ। अनि हामी चाहिँ अब जाँदैछौँ यत्तिकै हल्का डाँडाहरू हेर्न।
ऊ त्यो माथि डाँडाबाट चाहिँ ठ्याक्कै डाँडा देख्यो, विजयको घरहरू देख्यो ऊ तल्लो।
को विजय
विजय गुरुङ।
चिन्दैन, विजय सिजय। यति हिँड्दै स्याहाँ स्याहाँ हुन लागिहाल्यो।
यो आलु होइन त? होइन, कुरो।
घाँस काटेर आउनुभएछ ड्याममा लगाएर। यहाँ चाहिँ अलि घरहरूमा पनि मान्छे अलिक धेरै रहेछ। यो बाटो पनि गाडी हिँड्छ। यहाँको बाटो चाहिँ उताको बाटोभन्दा चाहिँ धेरै राम्रै रहेछ, रावाको बाटोभन्दा। गाउँ त सेम हाम्रै जस्तै त हो नि, तर यहाँ चाहिँ अब अलिकति डाँडा भन्ने है, डाँडा भएर हाम्रो चाहिँ सम्म त्यति त फरक होइन। यहाँ पनि जुगा छैन रहेछ है अहिले।
जुगा यहाँ त हुँदैन।
अँ ए यहाँ चाहिँ हुँदैन।
जुगा त तल्लो खोला खोला मात्रै हुन्छ, त्यता त हुँदैन।
अँ तर यहाँ चाहिँ रावाभन्दा चाहिँ अलिकति गर्मी नै रहेछ है। सिस्नु त्यसले एकचोटि छौ त।
हजुर सुन्नु न,
अनि हिजो त्यो दाइले त अनि सल्लेरी गाउँ भन्थ्यो त, एकैछिनमा फेरि बेतिनी आइपुग्यो त।
सल्लेरी त हो नि यसलाई, बेतिनी त पारी गाउँ, यसलाई चाहिँ सल्लेरी भन्छ क्या।
यो बेतिनी हो।
बेतिनी त योभन्दा उतापट्टि चाहिँ छ
तपाईँको घर चाहिँ बेतिनी होइन?
सल्लेरी।
ए
सल्लेरी गुरुङ बेतिनी र बाहुन बेतिनी भन्ने, बाहुन बेतिनी त हो यो चाहिँ गुरुङ, यहाँ चाहिँ सल्लेरी नै भन्छ नि त।
त्यही त, हिजो यतातिर भर्खरै सल्लेरी भन्दै थियो अनि।
परतिर तामाङ गाउँ सल्लेरी, ऊ पर तामाङ गाउँ।
अँ हो त्यही भन्दै थियो, तामाङ सल्लेरी गाउँ। यो चाहिँ गुरुङको सल्लेरी गाउँ,
अँ
बेतिनी भनेर ढाँट्ने।
बेतिनी गाउँ त परतिर।
बेतिनी चाहिँ जिल्ला हो?
बेतिनी र पहिले सुरु चाहिँ बेतिनी थियो अरे, अनि
जिल्ला होइन।
ए जिल्ला त ओखलढुङ्गै हो नि होइन?
जिल्ला त ओखलढुङ्गा बेतिनी गाविस।
ए
मान्छे पनि भएको घर पनि भएको।
यतातिर चाहिँ बाक्लो गाउँ रहेछ।
अझै उतापट्टि पनि छ भैँसे बाटो, उता सरिताहरूको घर त उ त्यो तल रोडबाट जान्छ, उ त्यो रोडकै पट्टितिर।
त्यो उता गएर सर।
हाम्रो के अरे बडाको छोरी सरदा घर उता पारी रे, पारी कता कता उता मन्दिर। घाँस बोक्दा भन्दा पनि त्यो उकालो हिँड्दा चाहिँ रमाइलो लाग्ने।
A few moments later.
ल अब चाहिँ हामी फेरि हिँड्यौँ बेतिनीबाट पनि अब हिँड्यौँ। मम्मी अनि बुबाहरू त हिँडिसक्नुभयो। फुपूले मेरो क्यामेरा यहाँबाट लानुभयो। फुपू नानी क्यामेरा लग्यो। ए जे होस् यो बेतिनी गाउँ चाहिँ अलि रमाइलो लाग्यो है मलाई। यहाँ चाहिँ मलाई अलि दिन फुपूकोमा चाहिँ मलाई अलि दिन बस्नु मन थियो, तर मिलेन मम्मीहरूको उहाँ घरमा काम धेरै भएर। हाम्रो उहाँ घरतिर पनि धान काट्ने बेला भइसक्यो नि त।
बसेर आउनु भए बस्ने।
अनि त्यही भएर बरु म अब पछि आउँछु, आजलाई अब देखिहाल्यो। जे होस् यो यस्तै रहेछ बेतिनी गाउँ भनेर। अब हामी जाँदैछौँ, अब फेरि हामी जान्छौँ ओखलढुङ्गा, अनि ओखलढुङ्गामा डुल्छौँ फेरि सैमल, त्यही हो।
ढुङ्गाको मालपोत कार्यालय यहाँ रहेछ। ए हिजोको अङ्कल त यहाँ पो हुनुहुँदो रहेछ त।
हिजो उता जाने गाडी पाएन, उतातिर
Let's go. अब हामी ओखलढुङ्गा बजार हेर्दै हेर्दै हिँड्दै हिँड्दै अनि जान्छौँ ओखल हेर्न। अनि अर्को वीरेन्द्र पार्क भन्ने पनि छ अरे, त्यो पनि डुल्छौँ होला। राम बजार रहेछ यो ओखलढुङ्गा 11 राम बजार। यो फुल त पहिला हाम्रो घरमा कति हुन्थ्यो।
घन्टे फुल उहाँ पर घन्टाघर छेउ पारिपट्टि हो।
मिलन चोक छोडेर आइसक्यो, मिलन चोक जानु।
मिलन त जान्छ।
त्यो अघि गाडी घुमाएको ठाउँमा हो।
लुगा राख्ने त उता हो नि, के अरे जीविसा
जीविसा
जीविस होइन त राम बजार हो।
होइन?
हेलो गाइसहरू, भ्लग बनाइदिनु हाम्रो पनि
हेलो, ए तपाईँहरू आइसक्नु भयो।
यसो युट्युबतिर हाल्नु, युट्युबको नाम भन्नु दिइहाल्छु।
सुस्मी भ्लग्समा सर्च गर्नु, ट्याक्कै तपाईँहरू आउनुहुन्छ। हामी चाहिँ पेस्ट्रिज खान लागेको छौँ। यसले खाइसक्यो पपवाला गन्ठी गम खान्न फुपू।
हरियो ट्याङ्की छ यस्तो बाहिर सिँढी हो, त्यहीँनिर चटपटे पसल।
I love Okhaldhunga. यहाँ त फोटो खिच्नु पर्यो।
के हो यो? कसो गर्दा?
मासतिर किन आउनु र नआउनु?
जाने।
के गर्ने? कसरी भइरह? के?
तिम्रो मुख आएर यत्रोबाट के हजुर। ओखलढुङ्गा बजार मान्छे हजार। गाइज यही हो ओखलढुङ्गा बजार। कुर्ते सुरुवाल के मन्दिर हो यो? घन्टी बजाइदिउँ, घन्टी बजाइदिन्छु है। वान राउन्डको हानिदिउँ न। ल मेन यही हो ओखलढुङ्गाको विशेषता भनेको यो ओखल। अनि यो चाहिँ पुरानो ढुङ्गाको भइहाल्यो। अनि यहाँ यस्तो रहेछ मेरो प्यारो ओखलढुङ्गा, माथि राजाको शालिग, अनि यतापट्टि
तल देश लागेको तल
सिद्धिचरण संस्थापक।
मेरो प्यारो ओखलढुङ्गा, ओ फुलहरू त्यता।
यसलाई अलिकति सर भिडियो गराइदिउँ अनि छ त अङ्कल अनि यताको आन्टी।
अङ्कल
ल यता आउँदा यो बुबा र आमा होला, यो बुबा र आमा।
बुवामा
अनि यो तिम्रो मम्मी र बाबा,
यहाँ
तिम्रो मम्मी र बाबा। अनि
यो मेरो साथी, यो मेरो केटा साथी, यो मेरो केटी साथी।
यो अचिता र मामा, अचिता र मामा। अनि यो यता पकड त, यो चाहिँ होइन, यो चाहिँ सिङ्गल छ, यो चाहिँ सानो कि केली नै हो यो चाहिँ नागिन। ल यहाँबाट चाहिँ के पार्क रे?
सस्टा पार्क जाने रहेछ। जो हामीसँग चाहिँ टाइम छैन होइन, किनभने अब हामी सैमल जानुपर्ने अनि 2 बजे जानुपर्ने, अनि हामीसँग टाइम छैन, 1 बजिसक्यो। त्यही भएर हामी यहाँ जाँदैनौँ, नेक्स्ट टाइम जान्छौँ। अब हाम्रो मेन भनेको यही हेर्नु थियो हामीलाई, यो ओखल हेर्नु थियो।
भित्र हेर्ने त, यो भित्र सङ्ग्रहालय हेर्ने त। ऊ के त्यो
अनि यस्तो सबै हेरिहालौँ ऊभित्र।
अब माथि नजानु भने
अनि अब हामी नजाने, हामी चाहिँ लक्की क्या, किनभनेदेखि ओखलढुङ्गा भनेको मम्मी बुवा जन्मेको ठाउँ हो नि त। अहिलेसम्म मम्मी बुवाले देख्नु भएको थिएन र यो ओखल हामीले फर्स्टमा देख्यौँ क्या, भनेपछि हामी एकदम लक्की लक्की। हामी पनि, तपाईँ पनि लक्की, मैले गरेर तपाईँले देख्न पाउनु।
म धेरै लकी।
सबसे लास्ट जन्मेकोले देख्यो होइन। ओखलढुङ्गामै जन्मेर ओखलढुङ्गा अहिलेसम्म यहाँ आउनु भएको थिएन अरे भनेपछि कतिसम्म क्या होइन। एउटा दामी भ्यू पनि देखिन्छ, दामी भ्यू देखिँदो रहेछ। फाइनल्ली हामी आइपुग्यौँ ओखलढुङ्गा। यहाँभित्र चाहिँ सङ्ग्रहालय छ अरे, यो भित्र जाँदैछौँ अब होइन। ओखलढुङ्गे कोसेली घर कस्तो रहेछ, के छ अरे?
ओह भित्र पहिलेको पुरानो
कसैले
सानो यो चपस्टिक होइन।
हो यो त किन्ने होला नि, किनेर लाने होला नि, के के हो र?
बेच्ने हामीले
किनेर लग्यो के किन्ने नभए हेर्ने हो नि त।
ए मेन ओखल भनेर ओखलले ओखल रहेछ।
खै
योहरू त ओखल त हो नि, ओखल त्यो ओखल
सब ओखल यो सिसाको हुन्छ होइन?
यति हो,
पुरानो राडी
यति मात्रै हो।
राडी त हाम्रो घरमा पनि छ नि।
छ त नि।
मायाको चिनहरू, यो चाहिँ खतरा ओखल रहेछ है।
यस
यो फिटीलाई चाहिँ सानोलाई कति हो, ठुलोलाई कति हो?
ओखलढुङ्गाको एउटा चिनो त लानुपर्छ हौ ओखल किनेर। मेन ओखलढुङ्गाको भनेको त अब यही ओखल त होला नि होइन?
ठुलोको 1000 पर्छ, त्यो ठुलो सानो 600 700 हेरी खालको छ।
टोपी ओइ ट्र्याक्टर
खोइ ट्र्याक्टर नचलाऊ। दामी दामी, मलाई यो ओखल, यो वाला ओखल चाहिँ मन पऱ्यो है।
यो सानो सानो। यस
ओ ठुल्ठुलो साइजमा नै रहेछ।
सानो हजुर खजाना छ होइन?
कस्तो ओखल
सानो
एउटा केही ट्याक्क ओखलढुङ्गा लेखेको टाइपको त्यस्तोहरू केही छैन?
रुमालहरू, मफलरहरू यही छ।
रुमाल भन्दा पनि यो के हो?
ठेक्की
झोला हौ।
झोला हो।
हजुर, त्यो
यहाँनिर चाहिँ लेख्नुपर्ने क्या ओखलढुङ्गा भनेर।
यो पाथीलाई चाहिँ कति पैसा जोखेर होला?
खै म त खान्दिनँ नि।
पाथी त्यो रेट छ त्यसको 2500।
क्यापमा चाहिँ रहेछ फेरि ओखलढुङ्गा लेखेको
केमा
क्यापमा हो।
सानो
यो पाथी, यो चाहिँ
त्यो 2500 भयो।
के हो यो?
यो पनि पाथी हो र? होइन,
ल गाइज, अब चाहिँ हामी रिटर्न भयौँ। अब हामी जान्छौँ सैमल, हाम्रो बुबा जन्मिनु भएको ठाउँ। जान चाहिँ हामी कति गाउँमा गयो तर राम्रोसँग बस्नै पाएको छैन क्या, जाँदै हिँड्दै जाँदै हिँड्दै भइरहेछ, यस्तै भइरहेछ। ठिकै छ, त्यो ठाउँ देखियो, त्यही खुसी लाग्यो। गाइज अब जाउँ है त।
होइन
अब चाहिँ हामी हिँड्यौँ सैमलतिर।
बरन्डामा पानीले भिज्ने ठाउँमा चाहिँ नराख्नु, कोही छैन।
अब कति घन्टा लाग्छ? कति घन्टा लाग्छ बुवा? 2 घन्टा?
गुरुजीलाई सोध्नु
कति घन्टा लाग्छ दाजु?
2 घन्टा जति लाग्छ होला।
अब 2 घन्टाको यात्रा,
कहाँ लाग्छ बुढो मान्छे, यसो गर्नु न, अब कोही छैन त के गर्नु?
के 2 घन्टा
2 घन्टा बादमा अब हामी सैमल।
फोन गरिदिनु न कसैलाई, फेरि रामपुर पनि पो जानु छ सामान लिनुलाई। कोही नै छैन क्या गाउँमा, केटाहरू होला नि, कोही छैन।
अब चाहिँ सुत्नुपर्छ 2 घन्टा चाहिँ।
गाउँ त भन्छ
त्यो सन्तुको घर।
त्यो सन्तुको
गाइज यो चाहिँ हाम्रो माइली बुबाको घर होइन। हामी चाहिँ अब सैमलमा यसो 2 घन्टा नलाग्दो रहेछ, 1.5 घन्टामा आइपुग्यौँ। आया हो, 3-4 दिन भइसक्यो कन्टिन्यू हामी यस्तै हल्लेको हल्ले। ल धन्यवाद तपाईँहरूलाई।
हस् हस् हस्। अलिक छिटो भए त म नै यसो अब पारी वडा कार्यालयसम्म जान्थ्यो, अब ढिलो बन्द भयो, बन्द भइसक्यो।
अब त बन्द भइसक्यो। भोलि आउनु छ भने कति बेर आउँछ?
ल दाइ लाग्यो। ल।
हस् आइपुग्यौँ अब हामी सैमल पनि। वा कस्तो राम्रो फुल।
I love this. मलाई चाहिँ फुलहरू देख्नै हुँदैन, फेरि यस्तो टिप्नु मन लागिहाल्छ।
भाग्यमानी।
फुपू।
के यी फुपू त धुलो मैलो।
यहाँनिर छ खोर्पानी।
यो चाहिँ मेरो सबसे ठुली फुपूको घर हो गाइज।
खुर्पानी लडाउँदै लडाउँदै लेक ढुवा ढुवा खोल्छ।
ठुली फुपू हिजो कान्छी फुपू, आज ठुली फुपूकोमा।
खुर्पानी काँचीहरू लडाउँदै ल्याएको।
हाम्रो आमाले कोसेली भाग लाउँदैछ। रावादेखिको यो पोका यस्तो
रातदेखि पाता पाता झ्याउ लगाइसक्यो मलाई पनि दिमाग त्यो भएर बेसी।
अझैसम्म सकेछ। कति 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 रुपियाँको पोका हो यो।
यो सय सय रुपियाँ, 100 रुपियाँ नि पाउँछ पाउँदैन।
मजा आयो पसल थाल्नु
एउटा फेरि फ्रुटी खन्चुवालाई फ्रुटीको बजार।
उता बिस्कुट नि खा।
लु त्यो चाहिँ यहाँ हालिरहेको थियो बाबु।
बिस्कुट पनि।
छ्या, यो बेच्न राख्यो भने बेच्छ होला है।
अब हामी चाहिँ टक्क बसेर खाजासाजा खायौँ अनि चेन्ज गरेर
कहिले रोप्ने हो त? आमा यहाँ कस्तो राम्रो बनाएको
के नै भयो भने भन्नु भएन
कहाँ जानु लारे केलिन?
कोदो
हजुर।
पारी गाउँ।
कोदो गरिरहु
कहाँ
त्यो कोदो रोपेको हो कि छरेको हो र?
परेको
यो चाहिँ छर्नेवाला कोदो हो।
रोप्ने मामासँग त्यहाँ गोड त्यो झोला चाहिँ लिएर मलाई
कहाँ म आउने त हो नि के, म चाहिँ कोदो गोडेर बस्छु र।
मामासँग कोदो बिउ गर्दै हिँडेको, गरी गोडिराखेको।
आम्मा कहिले गोडी भ्याउनुहुन्छ त यति धेरै भोटे कुकुर।
ओ सम्धि, चिन्नुभयो सम्धि?
गुड एउटा लट्ठी पाएछ। हाम्रो मम्मी यताबाट जानुभयो होइन, बुबा यताबाट जानुभयो। केलिन गुरुङ तिमी उताबाट जाऊ, म यताबाट जान्छु।
मिल्दैन।
यहाँ यो
सर्टकट खोज्यो नि आमाले, सर्टकट।
मञ्जुश्री कप्तान मार्ग शान्ति स्तूपा भनेर लेखाएको छ, मार्गै देखाएको
केलिन बी केयरफुल। हाम्रो आमाले चाहिँ एकदमै ओ त्यसका बाजे
चप्पल फुका झन्, चप्पल फुका
चप्पल नफुकाएर अहिले झन् काँडा पस्छ के पस्छ अनि। ओइ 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 गाइज हामीलाई गाह्रो छ नि, बाउ एकतिरबाट हिँड्छन्, आमा एकतिरबाट हिँड्छन्।
त्यो तपाईँ चर्किएलिन्छ हो।
ल
यो माथि के यहाँबाट
आऊ छिटो।
बाउले बाटो सही बाटो देखाउँदाखेरि आमालाई मन पर्दैन त। ऊ त्यहाँ ऊ त्यो ऊ लेखेरै राखेको छ कि कप्तान बाजेले, कप्तान बाजेले।
ए मञ्जुश्री शान्ति कप्तान मार्ग शान्ति स्तूपा रे, खरी डाँडा रे, भन्ज्याङ डाँडा।
भन्ज्याङ डाँडा यो
यो चाहिँ भन्ज्याङ डाँडा, ऊ त्यो पारीको चाहिँ खरी डाँडा हो,
ऊ तल तल त्यो
खरी डाँडा
यो भन्दा
अघि अघि गाडी झरेर गएको नि त।
यहाँ। लु जाउँ छिटो छिटो।
ऊ त्यो पारी पारी उसको
हामी चाहिँ त्यो पारी गाउँ जाँदैछौँ। यहाँ चाहिँ वारी गाउँ र पारी गाउँ नाम भन्दो रहेछ होइन।
यो भन्ज्याङ डाँडा
अनि त्यो होइन पारी गाउँ, त्यो पारी गाउँ जाँदैछौँ हामी अब।
फुपूको घरदेखि यहाँसम्म चाहिँ ऊ कप्तान बाजेले ल्याएको, अरूले सरकारले ल्याएको पैसा होइन, उसले के यहाँसम्म ट्याग खुलाइदिएको हो, त्यो भएर कप्तान मार्ग राखेको।
कप्तान बा भनेको चाहिँ को, फुपूको ससुरा?
कुपन्डोलको बाजे
ए हाम्रै कुपन्डोलको बाजे?
कान्छा बाजेले त्यो परबाट यहाँसम्म आउने बाटो चाहिँ नि उसले उसको लगानीले गरेको कप्तान मार्ग राखेको।
ए यो बाटो?
पहिला ट्याग खोल्दाखेरि,
ए
अब अहिले त सरकारले गरिहाल्छ नि।
गाउँमा चाहिँ सबसे समस्या भनेको चाहिँ त्यही रहेछ क्या, फोन चार्ज गर्नलाई अस्तिदेखि त्यस्तै भइरहेछ। अनि हिजो पनि मेरो कान्छी फुपूकोमा फोन चार्ज गर्नै पाएन, किनभने बिहान उठेर गर्छु भनेको थिएँ, अनि बिहान उठ्दाखेरि त के अरे प्लग नै के सर्ट भयो कि के भएर लाइनै नै मिटर फ्युज नै उडेछ होइन।
मिटर बक्स गरे फ्युज गएको।
त्यहाँ त लाइन आइरहेको थियो, यहाँ त नि आउँदैन, बत्ती नै नदिएर।
त्यहाँ चाहिँ फेरि लाइन जहिले नै आउँदो रहेछ, तर त्यहाँ पनि चार्ज गर्न पाएन होइन। अनि यहाँ त झन् यो गाउँमा त झन् एक महिना भइसक्यो अरे लाइनै छैन क्या। अनि हाम्रो बाउको गाउँमा,
आमाको गाउँमा अलिकति
आमाको गाउँमा चाहिँ कमसेकम दिनभरि नआए पनि बेलुका एकछिन भयो नि 3-4 घन्टा आउने रहेछ, फेरि बिहान पछि अलि आउने रहेछ 2-3 घन्टा, अनि अलिक ठिकै हुन्थ्यो। त्यहाँनिर चाहिँ फेरि मल्टिप्लगको समस्या थियो। त्यो पारी गाउँमा चाहिँ लाइन आएको छ अरे, त्यही भएर हामी चाहिँ हल्का कोसेली पनि बोकेर अनि त्यो पारी गाउँमा खोइ को को हुनुहुन्छ भेट्न जाने अनि चार्ज पनि गर्ने भनेर यति धेरै चार्जर र के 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 यहाँ पोको
यहाँ पनि छ।
पारेर बोकेर हिँडेको छौँ होइन, बोकेर हिँडेको छौँ। अब हेरौँ त्यहाँ गएर नि फेरि के हुने हो, चार्ज गर्न पाउने हो कि नपाउने हो, नत्र बिजोग हुन्छ मेरो यो।
सबै वारी गाउँको चार्ज गर्न पारी गाउँ गएको।
जम्मै वारी गाउँको जति मान्छे जति चार्ज गर्नलाई पारी गाउँ पुगेको रहेछ। अब हाम्रो चार्ज गर्न पाउने कि नपाउने हो, पाएन भने मेरो गोप्रो पनि अफ, भोलि भिडियो पनि गर्न पाउँदैन, फोन त झन् अफै हुन लागिसक्यो। यस्तो छ गाइज, गाह्रो छ गाह्रो छ।
मेरो कोपटल बाजेको त्यही घर यो हो, त्यहाँदेखि उता कान्छा माइलो बाजेको ऊ त्यहाँ यस्तो ठाडो बाटो थियो, यो बिचबाट यो टोइलेट राखेको यताबाट यसो तल जाने पानी लिन जाने बाटो थियो। यो चाहिँ नि कोपटल बाजेको घर चाहिँ हामीले किनेको हो।
यसपालि त केही पनि चलेन।
अनि यो चाहिँ हाम्रो थियो।
यो चाहिँ
साइली फुललाई दिएको अहिले।
हाम्रै साइली फुपूलाई। यहाँ चाहिँ पहिला हाम्रो घर थियो अरे गाइज,
यो सबै हो नि त नि।
यो सबै।
ऊ तल यो बाटो यो रुखभन्दा मुनिदेखि छ नि।
आमामामा धनी रहेछ नि हामी त।
यो सबै
यो रुखभन्दा मुनि पनि एउटा घर थियो।
यो पनि हो।
यो सबै हो नि। ऊ पर डिलदेखि।
अनि यो बारी पनि सबै फुपूलाई दिएको,
ऊ त्यो पर डिलदेखि ऊ त्यो सानो बुटोदेखि सबै उता हो।
जम्मै हाम्रो यो जम्मै।
ऊ त्यो देखियो।
जग्गा धनी रहेछ नि,
यो सबै यो बाटो मुनिदेखि सबै थियो नि।
आमामा चितवनमा काठमाडौँमा हो भने त कति करोडको हो यो त। यो बाटो मुनि उहाँ तल बाटोसम्म झन् तल्लोसम्म सबै हाम्रो जग्गा थियो रे। अब रे त भन्नु पऱ्यो नि होइन। यो सबै यहाँदेखि यो सबै
यो रुखहरू आदि उता उता काकाको छुट्टै, काकाले कमाइरहेको छ, ऊ काकाले कमाएर चाहिँ उता छुट्टै हो।
यो सब हाम्रो थियो रे, तर अहिले छैन। तर केही छैन, अहिले पनि हामीसँग अझै धेरै जग्गा रहेछ, उता उतातिर कता कता धेरै छ हामीसँग जग्गा।
को यहाँ तलतिरको हाम्रो
जमिनदार।
तलतिर जाने होला जग्गा,
पहिला पहिला यहाँ हुँदा त आमा बुवा जमिनदार रहेछ नि।
त्यही भएर भाडा पनि पाउनु थियो। यस्तो बेसार कम तरफ थियो मैले
कस्तो घर थियो होला है हाम्रो पनि, यस्तै त होला नि होइन।
होइन, कस्तो घर
रातो माटो लिपेको घर थियो होला ढुङ्गाको।
त्यसरी
लान्छ कि हाम्रो बारी पहिलाको लान्छ कि हाम्रो बारी रे। अब मासतिर जाने हो, के छ त्यो माथि घरमा?
अब त घरमा जाने,
कसो घर?
दुइटा घरमा,
अनि एलिसाको घरमा जानु पऱ्यो नि त।
ए ल अब त्यसो भए मैले अब यो भिडियो चाहिँ गर्दिनँ।
एउटा घर र
अब जे न हामीले हेर्नुपर्ने यही बारी हो, हेरिहाल्यो होइन गाइज। अब आजको मेरो भ्लग यति नै, म यहीँ इन्ड गरिदिन्छु। अनि हामी जान्छौँ ऊ माथि अरू के अरे एलिसाहरूको
The next day
बुबाको मामा घरमा।
बुबाको मामा घरमा, मेरो अन्तरी फुपूको घरमा। अनि हो त मामा फुपूको छोरी, बुबाको मामा ए मामाको छोरासँग बिहे गरेको हो नि त।
बुबाको मामा घर अन्तर्फुपू घर कसरी? यो साइनो मैले
फुपूको छोरासँग।
बुबाको घर पनि है,
आया मेरो फुल झऱ्यो। अनि त्यही हो, अब हामी चुप लाग न, म इन्ड गर्छु, के कस्तो कराउँछ भने।
आफ्नै बहिनी।
अनि त्यो गाइज मेरो अब गोप्रोको चार्ज पनि सकेर रातो बोल्न थाल्यो, अनि म गोप्रो पनि यहीँ चार्ज गरेर छोडिदिन्छु। अनि त्यही हो, आज अब हामी के अरे बेतिनीदेखि ओखलढुङ्गा आयौँ, ओखलढुङ्गा डुल्यौँ, अनि ओखलढुङ्गाबाट फेरि 2-1.5 घन्टाको यात्रा गरेर फेरि सैमल आयौँ। अनि सैमल पनि अब देखिहाल्नुभयो। अनि यो हाम्रो बारी रहेछ, योहरू देखिहाल्नुभयो। अरू अरू पनि बारी छ अरे, त्यो अब भोलि देखाउँला। अनि सो त्यही हो, आजलाई बाई बाई। अनि तपाईँहरूलाई कस्तो लाग्यो मेरो बाबा जन्मेको ठाउँ होइन? यस्तै रहेछ नि, यस्तै यस्तै रहेछ। मलाई अब हेर्नु मन थियो, हेरिएँ। बाई बाई गाइज, अब अर्को भिडियोमा भेटौँला।
अर्को भिडियोमा।
ल बाई बाई।